बडा दसैँ 2076 को सबलाई शुभकामना सँगसँगै फिल्मी किरोमा यहाँहरूलाई स्वागत छ। अब चाहिने फिल्मी किरो भनिसकेपछि यहाँहरू सबलाई थाहा छ, अब यो संसारकै एकमात्र एउटा राम्रो कार्यक्रम चाहिने। अब चाहिँ अब मलाई पनि सन्तोषजीले बेला बेलामा व्यङ्ग्य गर्नुहुन्छ। अब यो दसैँको बेलामा छ, सबैजना टिको टालोमा व्यस्त हुनुहुन्छ होला भनेर यसो कहिलेकाहीँ यसो क्यारिकेचर प्र्याक्टिस गरौँ भन्यो भने ज्यानकै क्यारिकेचर भने गर्न सकिन्न, यसो काम चलाउ क्यारिकेचर चाहिँ गर्न सकिन्छ। किन भन्दाखेरि हाम्रो अहिले सरकारले पनि काम चलाउ चिज मात्रै गरिराखेको छ नि, होइन? जोस् फिल्मी किरोमा यहाँहरू सबलाई स्वागत छ, धन्यवाद छ। ल हेर्नु त, पुरै अब दसैँ आउन लाग्यो, एक दुई दिन बाँकी छ भन्ने हिसाबले हो क्या। टिकाको दिन पुरा कपडा पनि टिले हेर्नु त, उहाँले तपाईँले लाउनु भएको कोट छ नि एकदम ठिक छ होइन, तर तपाईँ ए मागेर लाउनु भएको ठिक छ, मागेर लाउनु भएको पनि त केही हुन्न, फिटिङ हुनु पर्दैन, ठिक छ। कहिलेकाहीँ के हुँदो रहेछ भन्दाखेरि यो कपडाको कुरा गर्दाखेरि चाहिँ यो दसैँको बेलामा एउटा कुरा मलाई याद आयो कि हामी सानो सानो हुँदा के हुने भन्दाखेरि सरकारी स्कुल पढिन्थ्यो, दसैँ आइसकेपछि अब एक थरी मान्छेहरूले त दसैँमा नयाँ कपडा, कोहीले जिन्सको प्यान्ट, कोहीले अर्कै प्यान्ट सिलाएको छन्, टी सर्ट त्यस्तै खाले किनेका छन्, सर्ट त्यस्तै खाले किनेका छन्। हाम्रो घरमा चाहिँ के हुन्थ्यो भन्दाखेरि दसैँको कपडा भनेको स्कुल ड्रेस, निलो सर्ट, आकाशे रङको सर्ट हुन्थ्यो, निलो प्यान्ट हुन्थ्यो। दसैँ आइसकेपछि ठ्याक्कै एक सेट नयाँ हालिदिने, अर्को किनौँ न बाबा दसैँमा यसपालि, होइन? ठ्याक्क दसैँको दिन टिका लाउँदै लाउने, त्यसपछि अर्को ड्रेस पनि च्यातिन च्यातिन लाछ, पुरानो भएको छ, ठ्याक्क नयाँ ड्रेस। वर्षै वर्षमा स्कुल ड्रेसमा दसैँको टिका लाएर। अहिले पनि तपाईँहरूको घरमा कति ठाउँमा त्यस्तो होला। अनि फेरि प्यान्ट सिलाउँदाखेरि तपाईँको ठ्याक्कै एक हात लामो सिलाइदिने कि, त्यो सिलाउने बेलामै के हुन्छ भन्दाखेरि अलि लामो सिलाइदिनुहोस् है, बढ्ने बच्चा हो, बढ्ने बच्चा हो। जिन्दगीमा फिटिङ लाउन पाइएन, त्यो आफू बढेर त्यो प्यान्ट ठिक्क हुने जेलसम्म प्यान्ट च्यातिसकेका हुन्थ्यो। त्यस कारणले गर्दाखेरि यो तपाईँहरूलाई सल्लाह हो, सुझाव हो। दसैँको बेला, अब पर्सि टिकाको बेला, दसैँ भनिसकेपछि के त भन्दा टिका र आशीर्वाद। दसैँमा हामीले आफूभन्दा ठुलाको आशीर्वाद लिनुपर्छ, आफूभन्दा ठुलाको हातबाट टिका लाउनुपर्छ। नाम मात्रै हो टिका र आशीर्वाद। सबभन्दा पहिला जाने बित्तिकै के हुन्छ, ज्वाइँ चाहे ससुरा पुगोस्, चाहे भान्जा भान्जी मामा घरमा पुगोस्, दक्षिणा त राम्रै व्यवस्था गरेका छन् कि क्या हो भनेर चाहिँ यसो हेरेबाट सुरु हुन्छ। अलिकति थोरै मात्रै दक्षिणा आओस् न, त्यसपछि हे लोभी भएछ नि यार। वास्तवमा लोभीको पैसाको आश गर्ने मान्छे लोभी हो कि दक्षिणा नदिने मान्छे लोभी हो, त्यो पहिला मूल्याङ्कन गर्नुको साटो लोभी भएछ नि यार। ज्वाइँले पनि भन्छ 1000 रुपियाँ भाडा खर्च गरेर आयो, जम्मा 500 रुपियाँ दक्षिणा दिए, के को लागि आएको? त्यसपछि खाम यदि दिइहाल्यो भने के हुन्छ, सबभन्दा पहिला कहिल्यै पनि नआउने भएको मान्छेलाई चाहिँ आइहाल्छ, एकैछिनै मलाई च्याप्यो भनेर ट्याक्क गयो, टोइलेटमा गयो नि, यता यता हुन्छ खाम, राम्रै दिएर छ, ए के दिएका। पहिला पैसा हेर्नको हतार, त्यो आशीर्वाद के दिएछ भन्नेसँग मतलब छैन। आशीर्वाद पनि दिने फेरि त्यो टिका लाछ लाछ एउटै चिज भनेको छ, ए ज्ञानी भएस्, पढ्न मन लागोस्, अनि त्यसपछि राम्रोसँग चाहिँ एकदम चाहिँ पढोस्, सबैसँग नरिसायोस् भनेर चाहिँ त्यो जसलाई आशीर्वाद दिँदैछ त्यो मान्छेलाई रिस उठ्ने बनाएर किसिमको आशीर्वाद दिन्छ। ए चिच्याइ चिच्याइ आशीर्वाद भनेको त मनबाट दिए पनि त हुन्छ नि, कामना गर्ने राम्रो एउटा यसो चिज। फलाकेको फलाके फलाके फलाके, कति घरमा त पुरा चाहिँ बुढो भएको हजुरबा बुढो भएको हजुरआमासँग चाहिँ टिका लाउन आउने भने हुन्छ, फलाकेको फलाके गरेर एउटालाई टिकै भ्याइँदैन, अर्को बेचारा चाहिँ हार खाएर उतैबाट फर्किनुपर्ने स्थिति आउँछ। त्यस्तो नहोस्, ठिक छ। दसैँ भनेपछि यो चाडबाडको बेलामा चाहिँ भनौँ न अनावश्यक चाहिँ कहिलेकाहीँ रमाइलो गर्दाखेरि त्यो दुःखद परिणाम आउन सक्छ, त्यसबारेमा पनि विचार गरौँ भन्दै अहिले हामी लिन्छौँ एकैछिन ब्रेक।